जय श्री हरि, जय श्रीमन्नारायण। जनैपूर्णिमा रक्षाबन्धन महापर्व यस वर्ष कहिले रहेको छ त्यसको तिथिमितिको जानकारी गराउनेछु भने पूर्णिमाको व्रत गर्ने जनहरूका लागि कहिले रहेको छ त्यो पनि जानकारीका साथमा यस दिनका दिनमा हामीले रक्षाबन्धन बाँधिदिँदैछौँ, त्यसै गरी आएर कसैले राखी बाँधिदिँदैछौँ भने कता फर्केर बाँध्नु पर्दछ र कसले कुन हातमा बाँध्नु पर्दछ र कति बजेतिर बाँध्नु उत्तम हुन जानेछ त्यसको स्पष्ट हजुरहरूलाई जानकारी गराउनेछु भने यस दिनका दिनमा श्रावणी पूर्णिमा स्नानको विधि रहेको छ, त्यो कसरी गर्नुपर्दछ र के के चिजले कसरी नुहाउनाले हाम्रा समस्त पापहरू नाश भएर वर्षभरिका पापहरू हटेर जानेछन्, त्यस्तो दिव्य विधिको पनि जानकारीका साथमा यस दिनका दिनमा रक्षाबन्धन जनै पुज्न जाँदैछ भने के के सामग्री लिएर जानुपर्दछ, के के कर्म गर्नुपर्दछ, के के कर्म गर्नु हुँदैन, यस्ता धेरै जानकारीहरू श्रावणी र जनै पूर्णिमालाई लिएर हजुरका मनमा उठेका प्रश्नहरूको उत्तर लिएर म सधैँ चाहिँ उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा युट्युब परिवारमा जोडिनुभएका समस्त वैदिक धर्मानुरागी भक्त महानुभावहरूमा, दर्शक महानुभावहरूमा यो जनैपूर्णिमा रक्षाबन्धनको अनन्त शुभकामना व्यक्त गर्दै भगवान श्रीमन्नारायण तथा राष्ट्रदेव पशुपतिनाथ भगवानले हाम्रो सर्वत्र रक्षा गर्नुहोस् भन्ने भगवानसँग कामनाका साथमा शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम रक्षाबन्धनको तिथिमितिका विषयमा कुराकानी गरौँ। कहिले रहेको छ त्यस विषयमा कुरा गर्दाखेरि विक्रम सम्वत 2082 साल साउनको 24 गते शनिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 अगस्त 9 को दिनमा हामीले विश्वका धेरै देशहरूमा जनैपूर्णिमा अर्थात् श्रावण महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि, जसलाई हामी जनैपूर्णिमा रक्षाबन्धन भनेर बुझ्ने गर्दछौँ, यो महापर्व विश्वभरमा यसै दिनका दिनमा मनाउन गइराखेका छौँ। यस दिनका दिनमा हामीलाई 19 घडी 50 पला पूर्णिमा तिथि प्राप्त हुनुभएको छ, अर्थात् यस दिनको दिउँसो 1 बजेर 28 मिनटसम्म हामीलाई पूर्णिमा तिथि प्राप्त हुन जानुभएको छ। त्यस पछाडि भाद्र कृष्ण प्रतिपदा तिथि प्राप्त हुन जानेछ र विश्वका धेरै देशहरूमा यसै दिनका दिनमा ऋषि तर्पणी, जनैपूर्णिमा, रक्षाबन्धन महापर्वलाई भव्य तव्य साथमा मनाउन गइराखेका छौँ। अब जसले प्रति महिना पूर्णिमाको व्रत उपासना गरेर अगाडि बढ्नुहुन्छ उहाँहरूले कहिले गर्ने त भन्दाखेरि पूर्णिमा श्रावण पूर्णिमाको व्रत उपासना हामीले 23 गते शुक्रबारको दिनमा अगस्त 8 को दिनमै गर्नुपर्दछ। किन त भन्दाखेरि अगस्त 9 को दिनमा 24 गतेका दिनमा दिउँसो 1 बजेर 28 मिनट पछाडि पूर्णिमा तिथि सकिनु भएको छ, तर 23 गतेका साँझमा पूर्णिमा तिथि हुनुहुन्छ। त्यसै कारणले गर्दा सन्ध्याकालमा सूर्यास्ताइसके पछाडिको समयमा पूर्णिमा तिथि प्राप्त भएको दिनमै पूर्णिमाको व्रत गर्ने उपासना गर्ने भएको कारणले गर्दा हजुरहरूले त्यसै दिनका दिनमा 23 गते अगस्त 8 कै दिनमा पूर्णिमाको व्रत उपासना गरेर विश्वभरमा अगाडि बढ्नु सर्वोत्तम हुनेछ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले पनि यही कुराको निर्देश गरेको छ। अब अमेरिका क्यानाडामा रहनुभएका भक्त महानुभावहरूका लागि अलिकति फरक तिथिमान रहन गएको छ। हजुरहरूले पूर्णिमाको व्रत गर्ने र जनैपूर्णिमा, रक्षाबन्धन, ऋषि तर्पणी समस्त कर्महरू गर्ने दिन भनेको अगस्त 8 को दिनमा शुक्रबारको दिनमा गरेर अगाडि बढ्नुपर्ने रहेको छ। त्यहाँ प्रकाशित हुने मारुतिनन्दन भित्ति पात्रलाई आधार बनाएर भन्नुपर्दा र तिथिमानको कुरालाई विचार गरेर भन्नुपर्दा हजुरहरूले त्यहाँ त्यही गर्नु नै उत्तम हुन जानेछ। तिथिलाई नै मानेर अगाडि बढ्ने हो, मितिलाई गतेलाई मानेर अगाडि बढ्ने होइन। त्यसद्वारा नै हामीलाई शुभ फलको प्राप्ति हुने गर्दछ। यसरी हजुरहरू यस दिनका दिनमा अगाडि बढ्न सक्नुहुनेछ। अब यो जनैपूर्णिमा रक्षाबन्धन भनेको हामी समस्त वैदिक धर्मानुरागी महानुभावहरूका लागि ठुलो महापर्व हो। जसरी आमा दिदीबहिनीहरूका लागि ऋषि पञ्चमीका दिनमा ऋषिहरूको पूजा आराधना गर्ने, धतिउन टोक्ने आदि कर्म गरिन्छ, त्यस्तै गरी पुरुषहरूका लागि, विशेष रूपमा पुरुषहरूका लागि भनेर यस दिनका दिनमा श्रावणी स्नानको विधिका सम्बन्धमा बताइएको छ, जुन गर्नाले वर्षभरि जानन्जनमा भएका समस्त पापहरू नासिएर जीव फेरि स्वच्छ हुन्छ र आफ्नो जीवनलाई पापरहित भएर अगाडि बढाउन सक्दछ र हामीलाई देव पितृ कुलको समस्तको आशीर्वाद प्राप्त हुन्छ भन्ने मान्यता रहिरहेको छ। द्विजत्वलाई सिद्ध गर्ने, द्विजत्वलाई पुनर्जागृत गर्ने र वेद अध्ययन आदि कर्महरूलाई आरम्भ गर्ने पावन दिन भनेको जनैपूर्णिमा रक्षाबन्धन हो र ऋषि तर्पणीको दिन हो। र हामीले जो रक्षासूत्र धारण गर्छौँ त्यसले हामीलाई वर्षभरि नै नकारात्मक ऊर्जाहरूबाट रक्षा गर्दछ, सकारात्मकताको वृद्धि गर्दछ र हामीलाई ऋषिहरूको, पितृहरूको, गुरुजनहरूको आशीर्वादले सदैव विजय, ऐश्वर्य, सुख, शान्ति, समृद्धि प्राप्त हुन्छ भन्ने शास्त्रको मान्यता रहेको छ।
र त्यही अनुरूप हामीले यो कर्मलाई अगाडि लान्छौँ। अब यस दिनका दिनमा हामीले रक्षाबन्धन बाँधिँदैछौँ। हाम्रो समाजमा अहिले यसलाई दिदीभाइको सम्बन्धको रूपमा पनि राखी बाँधिने परम्परालाई पनि स्वीकारिएको छ। भारतमा त पहिलेदेखि नै त्यो प्रचलन थियो, त्यसलाई गर्ने चलन पनि बढ्दो छ, त्यो अत्यन्त राम्रो पनि छ, गरेको पनि राम्रो हो। तथापि हामीले गुरुजनका हातबाट बाँधौँ वा भाइका हातबाट वा दिदीका हातबाट हामीले बाँधौँ, जसरी बाँध्दा पनि यस दिनका दिनमा गर्न सकियो भने रक्षाबन्धन बाँध्दै गरेका जनहरूले कता फर्केर बाँध्नु उत्तम हुन्छ त भन्दा मकर राशिमा चन्द्रमा हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि बाँध्नेवाला व्यक्ति जो भाइ हुनुहुन्छ, जो चाहिँ गुरु शिष्यहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पूर्वमुख गरेर फर्किनु राम्रो हुने गर्दछ। मकर राशिका चन्द्रमा दक्षिण दिशामा हुने हुँदाखेरि उहाँलाई दाहिने पारेर फर्किनु र लगाइदिनेवाला बाँधिदिनेवाला व्यक्ति पश्चिमतर्फ फर्किनु हजुरका लागि उत्तम हुन जानेछ। अब राखी बाँध्नका लागि उत्तम समय कति बेला हो भन्दाखेरि यस दिनभरि नै हामीले चाहिँ राखी बाँध्नका लागि उत्तम समय रहेको छ। तथापि हजुरहरूले बिहान 7 बजेबाट 9 बजेको भित्र समयभित्रमा बाँधिदिनका लागि एउटा समय छ भने दिउँसो 1 बजे पछाडिका समय पनि हजुरहरूका लागि उत्तम समय हुन जानेछ। नत्र पनि यो बजेको सम्बन्धमा धेरै विचार गरिराख्नु पर्ने विषय होइन, यो हामीले लाभ बेला उत्तम बेला आदिलाई मात्र आधार बनाएर भनेका हौँ। दिनभरि नै हामीले गुरुजनहरूका मान्यजनहरूका हातबाट हैन, बहिनीहरूको दिदीहरूको हातबाट राखी त्यसै गरी आएर रक्षासूत्रहरू धारण गर्न सक्दछौँ। यसमा हामी धेरै विचार गरिरहनु पर्ने, अल्मलिन पर्ने आवश्यकता छैन। तर हामीले राखीहरू रक्षाबन्धनहरू वेद मन्त्रद्वारा पूजित भएको, भगवानसँग स्पर्श गराएको, ऋषि तर्पणी विधिद्वारा गरिएका ती डोराहरूलाई मात्र धारण गर्नलाई हामीलाई रक्षा प्राप्ति हुन्छ। मन्त्रले हामीलाई सिञ्चित गरेका ती चिजहरूबाट रक्षा प्राप्ति हुने गर्दछ। यो कुरामा पनि विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यसरी अगाडि बढ्नुहोला। अब यस दिनका दिनमा राखी बाँध्दाखेरि कुन हातमा बाँध्ने त भन्दाखेरि जो आमा दिदीबहिनीहरू नारी शक्तिहरू हुनुहुन्छ उहाँहरूको देब्रे भाग बढी हैन सक्रिय हुनाले ऊर्जाहरू त्यो भागमा सञ्चित हुने हुनाले शास्त्रले के भनेको छ भने ततस्तु दक्षिणे पुंसां स्त्रीणां वामकरे निषेध भनेर भनेको छ। अर्थात् आमा दिदीबहिनीहरूले देब्रे हाततर्फ रक्षासूत्रहरू बाँध्नु पर्दछ भने पुरुषहरूले यस दिनका दिनमा र सधैँभरि दाहिने हाततर्फ रक्षासूत्रहरूलाई बाँधेर अगाडि बढ्नुपर्ने हुन्छ। अब यस दिनका दिनमा श्रावणी स्नानको विधान बताइएको छ। के कसरी अगाडि बढ्ने भन्दा भोलि जनै पूर्णिमा हुन् भने आजकै साँझबाट हामी शुद्धि राख्नुपर्दछ। मैले विधि बताउँछु, त्यो विधिलाई सुन्नुभयो भने के के सामग्री चाहिने रहेछन् त्यहीँ हजुरलाई सबै थाहा भएर जानेछ। यस दिनका दिनमा पुग्न सकिन्छ भने नजिकको ताल तलैया गङ्गाजी आदिमा पुग्ने प्रयत्न गर्नु। भारी वर्षाहरू पनि भइराखेका छन्, विशेष हजुरहरूले सावधानी अपनाएर जाने प्रयास गर्नु, नत्र भने घरमै नजिकको कुनै होइन नदीमा हामी पुग्न सके राम्रो। त्यहाँ के भनेको छ भने त्यहाँ गएर पुरुषहरूले यस दिनका दिनमा क्षौर कर्म अर्थात् कपाल खौरिने कर्म गर्नु, जसले कुनै पनि प्रकारको चतुर्मास आदि व्रत लिनुभएको छैन, सामान्य रूपमा अगाडि बढिराख्नुभएका जनहरूले कपाल खौरेर शिखासूत्र राखेर हामी चाहिँ यस दिनका दिनमा श्रावण स्नानका लागि विशेष गरेर पुरुषहरू जानु पर्दछ भनेको छ। र गइसके पछाडि के गर्नुपर्दछ भने सर्वप्रथम हामीले फुलहरू लिएर गङ्गाजीका तीरमा बसेर हैन गणेशजीलाई सम्झेर नमस्कार गर्ने, गएपछि गुरुलाई सम्झेर, गायत्रीलाई सम्झेर, गङ्गा मातालाई सम्झेर, कुल पितृहरू सबैलाई सम्झेर प्रार्थना गरेर म आज स्नान गर्दछु, जसले मेरा समस्त जान अन्जानका पापहरू नाश हुन् भनेर प्रार्थना गर्ने। त्यस पछाडि गङ्गाजीलाई पुष्प अर्पण गरेर यस दिनका दिनमा एक डुबुल्की मार्ने। त्यसपछि आएर के भनेको छ भने हामीले सर्वप्रथम माटोले स्नान, पवित्र स्थानको माटो, तुलसीको मठको जराको माटो वा कुनै तीर्थबाट ल्याएको माटोलाई जे चिज पनि तीन भागमा स्नान गर्नु भनेको छ। पहिलो चाहिँ हामी यो घाँटीभन्दा माथिको भागलाई हैन त्यो माटो लगाएर डुबुल्की मार्नु। माटो लगाइसके पछाडि हैन हजुरले चाहिँ भगवानका नामहरू उच्चारण गर्न सक्नुहुन्छ। धेरै महासङ्कल्पका विधिहरू पनि छन् हैन, जान्नेहरूले गर्न सक्नेहरूले ती समस्त विधिहरूलाई गरेर अगाडि बढ्नु। सामान्य रूपमा म बुझाउँदैछु, हजुरहरूले त माटो दलेर एक डुबुल्की लगाउने, त्यसपछि आएर घाँटीदेखि तल नाइटोदेखि माथिको भागमा अर्को माटो दल्नु हैन, माटो दलेर फेरि डुबुल्की मार्नु, त्यसपछि नाइटोभन्दा तल पैतालासम्म हामीले थोरै माटो दलेर स्नान गर्नु। यो पहिलो माटोले स्नान गर्नु भनेको छ। जे पनि तीन भागमा स्नान गर्नु भनेको छ। कुल पितृहरू गुरु गणेशको स्मरण गर्दै हामीले यस दिनका दिनमा डुबुल्की मार्नु पर्दछ। मेरा समस्त पापहरू नाश हुन्, म फल्लो गोत्र भएको फल्लो नाम गर्ने व्यक्तिले आज यो श्रावणी स्नान गर्दछु भन्ने सङ्कल्पपूर्वक अगाडि बढ्नु पर्दछ, नाम र गोत्र बोल्दै। त्यसपछि आएर हजुरहरूले यस दिनका दिनमा गोबर, गाईको गोबरले त्यसै गरी 3 भागमा बाँडेर यस दिनका दिनमा स्नान गर्नु। त्यसै गरी आएर भस्म भन्छ, खरानी हैन, हवनकुण्डमा भएको भस्म, जसलाई राम्रोसँग गरेर 3 भागमै लगाएर हामी स्नान गर्ने। त्यसपछि आएर कुशको जलले शिरमा हैन सेञ्चन गर्ने, मार्जन गर्ने भन्छ। त्यसपछि घाँटीभन्दा तल त्यसै गरी 3 भागमा कुशको जलले छर्किने। त्यसै गरी आएर दतिवनहरू कम्तीमा पनि 360वटा दतिउन हामीले टोक्ने प्रयास गर्ने। दतिउनले प्रत्येक दिन हामी गर्न सके राम्रो, नत्र भने यस दिनका दिनमा जसरी ऋषि पञ्चमीमा आमा दिदीबहिनीहरूले गर्नुहुन्छ, त्यसै गरी पुरुषहरूले यस दिनका दिनमा दतिउन टोक्ने कर्म पनि गर्नुपर्दछ भनेको छ। दुबो लिएर चाहिँ दुबोको जलले आफ्नो टाउकामा सेञ्चन गर्ने, त्यसै गरी आएर बीच भागमा अन्तिममा यसरी दुबोले स्नान गर्ने भनेको छ। त्यसै गरी आएर अन्तिममा के गर्ने, त्यो गङ्गाजल उठाएर नाकले यसरी नाकले स्पर्श गरेर त्यो जललाई यसरी पछाडि फ्याँकिदिइसके पछाडि श्रावणी स्नानको सामान्यतया त्यहाँ विधि पूर्ण हुने गर्दछ। गुरु ब्राह्मणको सहायता मिल्दछ, जानिन्छ भने स्नानाङ्ग तर्पण पनि हामीले गर्नुपर्दछ, त्यहीँ बसेर गर्नु। त्यसपछि आएर बाहिर निस्केर हैन गुरु ब्राह्मणहरूको सहायता लिएर मन्दिरमा, घरमा, गङ्गातीरमा कहीँ पनि हैन ऋषिहरूको स्थापना गरेर, सप्त ऋषिको साथमा अरुन्धती माताको स्थापना गरेर, भगवान शङ्कर भगवान नारायणको स्थापना गरेर हामीले जनै सूत्रहरू हैन त्यसै गरी आएर चाहिँ रक्षा सूत्रहरूलाई चाहिँ पुज्नु पर्दछ, हवन गर्नुपर्दछ। यो विधान गर्नाले हाम्रा समस्त पापहरू नाश हुन्छन्। त्यस पछाडि हामीले जनैहरू जो पुज्न जाँदैछौँ, हामीले चामल हैन, अगरबत्ती भयो, फलफुलहरू भयो, जनै सूत्रहरू भयो, यी समस्त चिजहरू लिएर जानुपर्दछ। अरूको चोरेर ल्याउने, अरूको ढाँटेर ल्याएर हाम्रो विनाश मात्रै हुन्छ, हाम्रो बर्बादी मात्रै हुन्छ। त्यस कारण आफ्नो चिज ल्याउनुहोस्, बरु एउटा अरूलाई दिन सकियोस् त्यो भावनाले अर्काको चिज हो होइन, राम्रो चिज उठाउन पाए हुन्थ्यो, लिन पाए हुन्थ्यो, त्यस्तो गरेर हाम्रो धर्म हुनेवाला छैन। यो कुरालाई ख्याल गर्नुहोला। यहाँ धेरै ठाउँमा मैले देख्छु होइन, त्यसरी उठाउने, अर्काको चिज साट्ने यस्ता कुकर्म पनि त्यहाँ भइराखेका हुन्छन्। त्यो गर्नु हुँदैन, यसले हामीलाई राम्रो हुँदैन। नियमको सूत्रमा बाँधिन भनेर हामी गएका छौँ, अब सूत्रमै हामीले चाहिँ छेडविच्छेद गरेका छौँ भने त्यो के सही हो त? हुँदैन। यसरी हामीले नआत्तिकन यी होइन लगेका पूजा सामग्रीहरूद्वारा गुरुजनहरूसँग प्रार्थना गरेर धैर्य गरेर प्रत्येक जनैका सूत्रहरूमा तन्तुहरूमा देवताहरूको वास हुन्छ, त्यो आवाहन गरिन्छ, पूजन गरिन्छ, ऋषिहरूको सम्मान गरिन्छ। ऋषि परम्परा हामीले जनै लाउनाले 3 ऋणबाट मुक्त भएर मोक्ष समेत पाइन्छ भनेको छ। त्यस कारणले गर्दा धैर्यपूर्वक त्यसै जलमा छोपेर वा चाहिँ भाँडामा छोएर ल्याउँदा मात्रै हुँदैन, त्यहाँ प्रत्येक चिजको आवाहन गरेर त्यहाँ देवताहरूको स्थापना गरेर लगाएका सूत्रले, लगाएका जनैले हाम्रो आत्मकल्याण हुने गर्दछ। यो कुरालाई पनि विचार गरेर हजुरहरू यस दिनका दिनमा जानुपर्दछ। र गरिसके पछाडि सर्वप्रथम गणेशजीलाई हामीले एउटा जनै अर्पण गर्ने, त्यसै गरी आएर कुललाई, पितृलाई, नागहरूलाई जनैहरू अर्पण गर्ने, रक्षासूत्रहरू अर्पण गरिसके पछाडि गुरुजनहरूका हातबाट, मान्यजनका हातबाट हामीले यस दिनका दिनमा रक्षासूत्रहरू धारण गर्नुपर्दछ। र हजुरहरूले चाहिँ यस दिनका दिनमा जनै परिवर्तन गर्नुपर्दछ हैन। जनै पूर्णिमालाई लिएर अगाडि नै मैले धेरै जानकारी अगाडि प्रस्तुत गरिसकेको छु, त्यहाँबाट पनि जान्नुभएको होला। यस दिनका दिनमा हामीले चाहिँ जनै परिवर्तन गर्नुपर्दछ। जनै परिवर्तन गर्दाखेरि हामीले चाहिँ नयाँ जनै लिने, नयाँ जनैलाई चाहिँ मन्त्र भन्दै यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज भनेर धारण गर्ने र पुरानो जनैलाई कण्ठे बनाएर यसरी देब्रेतर्फबाट निकाल्ने र त्यो निकालेको जनैलाई गङ्गाजीमा प्रवाहित गरिदिने वा पवित्र स्थानमा छोडिदिने गर्नुपर्दछ। यो कुरालाई ख्याल गर्नु। जुठा सुत्केर परे पनि परिसके पछाडि उम्किने बेलामा परिवर्तन गर्नुपर्छ। श्राद्धमा 4 महिना पुगिसके पछाडि हामीले चाहिँ परिवर्तन गर्नुपर्दछ जनैका सम्बन्धमा। यी कुराहरू रहेका छन्। र यस दिनका दिनमा हामीले रक्षासूत्रहरू धारण गर्ने आफ्ना हैन साना भाइहरू छन्, दाईहरू हुनुहुन्छ भने आफ्नो परम्परा छ भने गर्नु। हाम्रो मूल परम्परा भनेको मान्यजनका हातबाट लगाउने, गुरुजनका आशीर्वादका रूपमा रक्षासूत्रहरू धारण गर्ने कर्म गर्नुपर्दछ। र यस दिनका दिनमा विशेष गरेर पुरुषहरूले व्रत धारण गर्नु, शुद्धता राख्नु, पवित्रता राख्नु असाध्यै आवश्यकता छ। यस दिनका दिनमा यौन सम्बन्ध हामीले राख्नु हुँदैन, ब्रह्मचर्यको पालन गर्नुपर्दछ। जतिसक्दो पवित्र रहने, भजन कीर्तन सत्सङ्ग जस्ता पाठ पारायण आदि कुराहरूमा हामी सरिक हुनुपर्दछ। र यस दिन पाठपारायण आदि कर्महरूमा सहभागी हुनुपर्दछ र घरका गृहिणीहरूले पनि शुद्धता राख्ने, पवित्रता राख्ने, रक्षासूत्रहरू धारण गर्ने यस्ता कर्महरू यस दिनका दिनमा समस्त जनहरूले गरेर अगाडि बढ्नुपर्दछ। आमा दिदीबहिनीहरूले पनि माता अरुन्धतीलाई सम्झिँदै यस दिनका दिनमा दियोहरू बालिदिने, घरमा पनि उज्यालो गर्ने, होइन स्थानहरूमा पनि ऋषिहरूलाई सम्झिँदै पूजा आराधना गर्नाले समस्त गृहको कल्याण हुने गर्दछ र हाम्रो द्विजत्व सिद्ध हुने गर्दछ र हामीलाई ऋषिहरूका आशीर्वादले, भगवानका आशीर्वादले सर्वत्र रक्षा प्राप्ति हुने गर्दछ। येन बद्धो बलि राजा दानवेन्द्र महाबल तेन त्वां प्रतिबध्नामि रक्षे माचल माचल भन्दै हामीले रक्षासूत्र धारण गरेर अगाडि बढ्नुपर्दछ। धेरै जानकारीहरू हामीले अगाडिका भिडियोहरू मार्फत प्रस्तुत गर्दै आइराखेका थियौँ। त्यही पनि हजुरहरूले केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई यस दिनका दिनमा कमेन्ट बक्समा सोधेर हजुरहरूले कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै रक्षाबन्धन जनै पूर्णिमाको समस्त जनहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु भन्दै यस भिडियोबाट बिदा लिन अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण।